त्यही गरेर के भन्छ बरु यस्तै छ जिन्दगी, यस्तै छ है गाउँघरमा। ल हेर्न सक्नुहुन्छ है, पाइपलाई ठाडा लाएर भन्छौँ गरेर हामीले, तपाईँले कसरी भन्नुहुन्छ? ल अब मासु मैले बनाएको सुगर कस्तो हुने र? ल म त पुरानो यो चुलो पनि।
नै लामो दिनु, थोरै दिनुहोस् न। हेर त हात गन्नु पारे।
ल अब हामी यति लामो समयको थकानपछि अब हामी चाहिँ भात खान लाग्यो है त।
को हो हामी?
आता
जुन दिन
हजुर।
हजुर ल है, ल
झगडा गरिन्छ
अनि।
मामा ल भन्नुहोस्।
दुई भाइ जो फेरि।
ल धारो चाहिँ एकदमै मिटरै धारो सञ्चालन भयो आजदेखि है त, देख्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो हजुरको माझमा राखेको छु। अनि उता hello everyone, welcome back to my new PLOG vlog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको यो हाम्रो यहाँनिर 5 घरको खानेपानीमा नयाँ सिस्टम अथवा मिटर लाग्दैछ, सो त्यसैको काम गर्न गइरहेको छौँ र त्यहाँ के कस्ता गतिविधिहरू हुन्छ सो म हजुरको माझमा राख्ने नै छु। र मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड के भन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नयाँ साथीहरू हुनुहुन्छ भने। Let's see. ल भने ल पाइप, ल हो दर्शकहरू ठाडा लाएर पाइप अब के गर्ने पऱ्यो, यस्तै छ दुःख गाउँघरमा। हेर्नु त अब सबै छोरा मान्छेहरू खाडीमा, यी महिलाहरूले बोक्ने अब त ठाडा त यस्तै गरेर के भन्छ बरु यस्तै छ जिन्दगी, यस्तै छ है गाउँघरमा। ल हेर्न सक्नुहुन्छ है, पाइपलाई ठाडा लाएर भन्छौँ गरेर हामीले, तपाईँले कसरी भन्नुहुन्छ? राम्रोसँग है टक्क लाएर बोकेर हिँड्ने है, पैसा नि कमाउनु पर्यो, घरमा बसेर पुग्दैन।
होइन, यता कहाँ सारेको
यो यी महिलाहरूलाई दुःख हेर, देख्न सक्नुहुन्छ दर्शकहरू। ल यसरी बोक्दै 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 बाटो फेरि यति खतरा छ है। यहाँबाट अलिकति मिस्टेक हो भने त सिधै खोलामा हो, मान्छे पाइप सबै यी पछि पछि बहिनीहरूले बोक्नु। आहा मैले अगाडि यसो अलगा गरेको छु, सहयोग गरेको छु।
जाँगर लागेको म त देखेको छैन दाइ पासले।
तपाईँ देखेँ यसले कहाँसम्मको ल्याउँछ क्यामेरा, त्यो अरू क्यामेरा जस्तो होइन क्या त।
यहाँ गुच्चैले
ल ल आराम, तपाईँले अडाइदिनु होला पछाडि है, मान्छे जानु भएन, पल्टिन भएन, त्यही हो है। ल देख्न दर्शकबिनहरू, ल यसरी पाइप अब मिटर पाइप जोडे के मिटर लाग्दैछ, त्यही भएर मिटर लागि बिहान बिहान गएको बल्ल यत्न आउँदैछौँ दर्शकबिनहरू। के गर्ने अब, मोटर बाटो त छ नि त, भए पनि अब के गर्ने, यो अहिले यस्तो ठाडा लाएर लिएर आइए,
अरू नालामा
धेरै त नै झन्डै 50 किलो जति छ।
क्यानाइदिन्छु फेरि।
अब बहिनीहरू हुनुहुन्छ, बहिनीहरूलाई चाहिँ गाह्रो भइरह, त्यही त हो। यहाँ छोरा मान्छेको तुलना कहाँ गर्न सक्छन् र महिलाहरूले होइन। सो देख्न सक्नुहुन्छ यसरी चाहिँ बोकेका छौँ। यत्तिबाट अरे यहाँबाट यत्नेबाट त्यहाँ झरेको अरे। अब यी त्यही बाटै बाटै बहिनी र म लिएर आखौँ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम खतरा बाटो छ यी। यहाँबाट त हेर्नुहोस् यी बाटो यति खतरा छ भन्नु।
अहिले दाइ मैले
तल्लोमा राख्नुहुन्छ, तल्लोमा राख्नु है, अरू त नै मान्छे बस्नु पऱ्यो को। तर पहिलाभन्दा त ठुलै छ हो नि त बाटो त पहिलाको लेखी त। ल हेर्नुहोस् यस्तो बाटो, पहाडको बाटोमा के गर्ने हजुर, यस्तै छ जिन्दगी। गाउँघरमा बसेपछि यस्तै हो काम गर्ने। बजारमा कति मिठा मिठा खाना पाइँदो, गाउँघरमा त यस्तै ठाडा बोक्ने हिँड्ने, धुलो धुवामा खेल्ने, यस्तै छ जिन्दगी दर्शकबिनहरू।
भगाइदिएछ ढोकुर त। ल यसरी बोकेर अब छौँ।
कहाँ जान्छु?
होइन म त्यहाँ ठोक्किन्छ भनेर गर्दै हो कि अलिकति।
कहाँ फेर्दिने हो?
ल बरै खल्टु पनि भ्याइएछ।
आइजानु।
ल फेर्नु है।
तँ जस्तो र त नि हामी। होइन रहेछ, धुप हो क्या।
ल है दर्शकवृन्द, ल कसरी चाहिँ बोक्न चाहनुहुन्छ भने आउनुहोस्, भ्याकेन्सी खाली छ। जे भए पनि पहाडमा अर्ग्यानिक खाना खाएर खाना खाएको शरीर होला नि, अर्ग्यानिक खाना खाएको शरीर है त। ल गाइस रोक्नु है त, म राख्छु, उपल्लाले अलिक डिस्टर्ब गरौँ कि। यिनीहरूले गाइस ल हामी चाहिँ अब लिएर आइसक्यो घरमा, देख्न सक्नुहुन्छ। अब यो धाराबाट के भन्छ, यो पाइपबाट पानी खसालेको पनि देखाउने छ हजुरलाई है त। मिटर के मिटर सिस्टम, अब मिटर सिस्टम जताकतै त्यसै खानै नपाइने भयो पानी, अब मिटरको हिसाबले खाने। सो देख्न सक्नुहुन्छ है त। ल चट्ट लाएर यतिबाट झर्ने कुरो हुन्छ। ल यो पाइप अब यसबाट चाहिँ सबलाई हुन्छ खानेपानीको। हिजो चाहिँ यति खन्यो होइन, अब आज चाहिँ सायद फाइनल हुन्छ होला। यहाँबाट दुईवटा धाराको लागि यहाँबाट यसरी कुलो खन्दै, उता बुवाले खन्दै हुनुहुन्छ, यहाँनिर यसरी खन्दै यहाँबाट धारो बसाल्ने, यति यहाँबाट यसरी बसालेर गर्ने। अनि यो देख्न सक्नुहुन्छ यो धारो चाहिँ यही हो। ल हेर्नुहोस् पाइप यसरी अब उभ्याएर चाहिँ खसाल्ने होला नि त है। अनि के कस्तो हुन्छ म हजुरलाई देखाइराख्ने छु है त। ल दर्शक पनि अब खाना खान लाएको पाइपले जिताइदियो, त्यो र एक थाली बजाउनु लागेको है खाना। यता बुढी पनि खान लागेको छ नि, दामी आउनु रहेछ त्यो त।
खाइसकेको।
ल खाऊ, कम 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 एक दुई सर्को
क्यामेरामा त उयो
कबलीको चाना यस्तो बबाल मिठो हुनु रहेछ। मुला के मुला, मुलाको चाना यस्ता नि क्यामेराम्यान हुनु।
क्यामेरामा।
ल देख्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्दहरू, एक धारा एक घर एक धारो को मिटरको लागि हामीले आज यसरी पाइप पुर्नको लागि हल्का सानो सानो कुलो भए पनि खन्दैछौँ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी खन्दैछौँ, यसरी है, कहिले कसो गैँटी पनि चलाउनु पर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ है त। यसरी जमिन चाहिँ खनेको छ, एकदमै साह्रो छ कि जमिन। के गर्ने, सरकारले गरेको नियमलाई फलो गर्नु पर्यो होइन। अब मिटर सिस्टम भइसकेपछि त मिटर सिस्टमबाटै खानु पर्यो पानी, होइन त दर्शकवृन्दहरू। त्यसैले आज खन्दैछौँ है त। उता बहिनीहरूले सोध्दै हुनुहुन्छ, उता बुबा हुनुहुन्छ मेरो पछाडि होइन। सो मैले यता चाहिँ सानो सानो पाइपको लागि कुलो खनेको, बाहिरबाट गयो भने हुन्छ नि त, अलिकति लापरवाही हुन्छ होइन। सो त्यसैले गर्दा म चाहिँ खन्दैछु है त, हेर्दै राख्नु है त दर्शकवृन्दहरू।
देखाएन भने घाउमा दुखिदिने मैले।
ए यति देखाउँछु पैसा हो नि।
जिरो जिरो छ। र यहाँबाट चाहिँ है यो मिटर हो है त, देख्न सक्नुहुन्छ। अब चाहिँ पानी खानलाई पनि मिटरको हिसाबले पानी खान पर्ने भयो। सो गाइस ल बजारीकरण भयो सबै, देख्न सक्नुहुन्छ। यसलाई ट्याप्प पारेपछि सेफ्टी यसमा छ होइन, देख्न सक्नुहुन्छ।
यसमा त
यो चाहिँ धारो। ल हाम्रो चाहिँ यसरी चाहिँ पाइप जोडाइ हुँदैछ है त यो यसको लागि।
खाए कारखाना थाहा पाएँ बल्ल मैले। खोइ यो तेरेमा मैले भने घर लिएर खुवाउनु
यहाँसम्म यत्रोसम्म आउने भयो पर खर्चमा त्यहाँबाट उता खन्ने
ल फाइनली हाम्रो अब यो पानीको
उता जाने।
धारो चाहिँ यति हुन आँट्यो, भइसक्यो है। अब एकछिनपछि चुन्छ यसमा, देख्न सक्नुहुन्छ। मामा यता हुनुहुन्छ यो धारो हेर्नको लागि,
अहिले चुवासी हेरौँ लाको।
भयो यहाँ
यता हाम्रो मिस्त्री हुनुहुन्छ।
उता फर्काउने ल
अनि उता पनि लगभग लगभग सिद्धिन सिद्धिन लागेको छ।
सिद्धिन्न।
भनेपछि यस्तो भयो होइन, पछि घुमाउँदै पानी झर्छ।
अझ एक घर एक
यो मिटर हो फेरि है,
उहाँ बाबाको
मिटर यहाँ
देख्नु मिटर चाहिँ यहाँनिर छ, देख्नु सक्नुहुन्छ। यसले चाहिँ हेर्ने है, होइन त्यो पहिला उ गर्नुपर्छ। सो फाइनली दर्शकबिनहरू यो लाइन चाहिँ हामीले अहिले गाडेर पनि भ्याइयो है त। देख्नु सक्नुहुन्छ लाइन। अब चाहिँ अलिकति रह्यो होइन यहाँनिर।
मान्छे नि अहिले केले मानेर गरौँ ल।
यहाँबाट एउटा छ कनेक्सन, यो चाहिँ लास्ट है त। अब यस्ता चारवटा बन्नुपर्छ होइन माथि।
हामीले त
एक घर एक धारो। ए यो ल मिटर यहाँनिर छ होइन। सो अब यसको केलाई मानिसकेपछि टेस्टिङ हुन्छ है त। ल सो गाइस हामीले चाहिँ यहाँनिर दोस्रो क्लाइम चाहिँ जोड्न सफल भइसकेका छौँ होइन। यहाँ चाहिँ मिस्त्रीले बनाउँदै हुनुहुन्छ। पछि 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 पानी चाहिँ रहेछ। अब यहाँ जोइन गर्दै हुनुहुन्छ एउटा धाराको लागि, अनि अर्को त्यहाँनिर हुन्छ, अनि त्यसपछि अगाडि दुईवटा, भनेपछि 5 घरको लागि यो छ है त। ल है साथीहरू, यस्तो चाहिँदो रहेछ नि सामानहरू के के त्यो चाहिँ मलाई थाहा भएन होइन।
बा सेक्न कुखुरो सेक्न।
यहाँनिर चाहिँ यस्तो, अनि यहाँ चाहिँ यो तेस्रो। ल है दर्शकबिन, मैले आज मासु बनाउनु लाग्छु, कस्तो हुन्छ है हेर्दै जानु। ल तेल हेर्नु त उम्लेर यस्तो छ, बिजोग छ परे, हेर्नुहोस् त बिजोग छ परे।
बिजोग छ मासु काटेर।
यसलाई नि हालिदिउँ पहिल्यै पऱ्यो। अनि चट्ट बेसार अलिकति है, यता चाहिँ मासु कुखुराको होइन, यो बेसार है, नुन पनि अलिकति राख्दै चाहिँ यो हल्का ल
अब त आइपुगिहाल्छ, अब त गयो धारा त्यहाँबाट थपक्क
अब त माथि एउटा खुलासी दिदी, अहिले त बल्ल जोड्दै हो।
त्यहाँ वसर अलिकति जाने हो। त्यहाँबाट यसलाई छुट्टै गाडा हो।
ल है ल म
बढी गुन्डो ल तँ
ल यसो भन्नु यता छुट्टै छुट्टै नि
ल अब मासु मैले बनाउँदैछु र कस्तो हुने र। ल म त पुरानो पुरानो।
पुरानो कुट पनि
यो चुलो पनि राम्रो छ है, आधुनिक चुलो हो यो।
तिम्रो त आधुनिक हो।
यसमा त फुक्न पनि पर्ने हुन्छ भाइ, पङ्खे पुरै पङ्खा भएको, फुक्नै नपर्ने।
बाइपास हो।
हेर्नुहोस् त
मैले कहिले पुग्दैन पाले भने पोगाएर भ्याउँछु।
ल होइन फुक्नु पर्ने नि झन् राम्रो चुलो। हजुर अर्कोमा भए टाउको दुखेर हेर्नु त्यसै। यसलाई ढाक्ने आमा सानो बोटु हो ए होला कि दिदी? ए थालीले त नगर, ठुलो भएको थाली।
सानो
त्यहाँ एउटा त्यो जस्तो मान्थेँ मैले, हुन त म ल्याउँछु भयो छोड्नुहोस् ल है। मासु चाहिँ अब भुट्यो, अब यसलाई चाहिँ एकछिन फटक्क ढाकेर कस्तो हुन्छ है। ल यता सेकुवा पनि छ है, हेर्नु दुई झिर सेकुवा, यो मामाले बनाएको पोले चट्ट सेकेको के है त।
विश्वले हेर्छ के
हजुर ल मासु अब लगभग लगभग तयार भइसक्यो है दर्शकबिनहरू। ल आउनुहोस् खान, एकदम राम्रो बनाउँछु मैले त, मिठो हात टोक्ने है, लोकल हो एकदमै अर्ग्यानिक कुखुरो, एकदम राम्रो।
लोकल कुखुरा हो भन्नु।
हेर्नुहोस् बजारेको त बाउ हो त।
सुत्नु लागेको छैन र।
हजुर अलिक कम ल है, अब भइसकेको छ कुकिङ मासु कुखुराको।
आज त्यहाँ जस्तो हेर त्यहाँ
ल एकछिन ढाकिदिउँ है त यसलाई, त्यो भएर बनाउने दिदीलाई पनि देखाउँ न।
भन्नु न
ल ल देख्न सक्नु दर्शकबिनहरू, हाम्रो काम चाहिँ एकदमै सफल भयो। यो पानीको एकदम नेतृत्व हाम्रो मामाले गर्नुभयो। एकजना अब के भन्छ मिस्त्री उहाँ जानुभएको छ, सायद उहाँले चाहिँ खोलेर आइसक्नु भयो। ल देख्न सक्नु चाहिँ मिटरको पानी अब सक्सेस भयो है त। ल देख्न सक्नु चाहिँ पानी पनि झरिरहेको छ। अब यहाँनिरबाट चाहिँ सुरु भयो, उमा पनि चेक गरिसक्नु भयो होला, देख्न सक्नुहुन्छ है त। ल 2 दिनको लगातार मिहिनेतपछि पानी खेचाल्न एकदमै सफल भइयो है त।
आएको पाएको अन्त
अब यो पनि पाएको मामा, अब बच्चा त हो हो नि त, खरङ खरङ भएछ हेर्नु।
उतारिदिनु भयो।
ल अब म उतारिदिन्छु। ल दर्शक मासु पनि ल हेर्नु कति दामी भयो, हेर्नुहोस् त। ल
अनि पानी त त आयो पानी त्यहाँ लगाएर वासर लगाइदिए यसमा यसमै पानी खोल्दै आयो।
आउनुभयो, त्यही हो त्यही त्यही। ल
ठिक गरेर
ल हजुर
यो उलो यही यो त्यो फोर्रा
ल
अहिले फोहोर त बाल्टी अहिले भाइले लानु त नै अहिले
खै त पानी
हुन्छ, ल्याउनु भयो।
म
फोहोर त वहीँ माथि छैन र।
म नि अहिले लिएको
छ त अहिलेको यो
ल कोको कला दर्शक ल है त।
यहाँ खाएको नै भने अहिले म लैदिउँला, म उभा जाँदाखेरि उभा जाने काम छ मेरो।
भात पनि पाक्यो है त, बासमती
जे खायो छुच्ने त्यस्तो भएको त्यहाँ त अङ्ग्रेजलाई पठाउनु पऱ्यो भन्ने कुरो भयो।
मासु रस राखेको।
मैले त यहीँको पनि सुनेको थिएँ गर अङ्ग्रेज उसको नै लामो दिनु थोरै दिनुहोस् न। हेर त हात गममा पारेर।
ल अब हामी यति लामो समयको थकानपछि अब हामी चाहिँ भात खान लाग्यो है त।
को हो हामी?
हात आता दिएको
हजुर
जुन दिन झगडा हारिन्छ
हजुर ल है,
अनि
दुई भाइ जो फेरि खाटो पर्छ र नि।
ल मामा ल भन्नुहोस् के विचार छ अब भन्नुहोस्, आजको हाम्रो लास्ट हो गर अन्त यताको।
के मेरो त लास्ट हो। एक घर एक धारा एक घर एक धारा पो भएको रे पन्नडामा, पन्नडा
हजुर हजुर
अझै छ 5 घर, अझै छ 18 18 5
दारिमबाट भन्नेमा एक घर एक धारा भयो। हो त्यस कारणले हामी आज धारा जडान
23
18 23।
गरेर भइयो होइन, धेरै भइयो।
घर, 23 घर छ बाँकी।
लगभग हाम्रो पान्डामा भूमिको स्थान 7 को अब यहाँ एउटा धागती भन्नेमा छ नै भने हामीले एक घर एक धारा हामीले सिद्धाएकै छौँ, आजसम्म सिद्धाइयो।
अभियन्ता हौँ हामी
हजुर हाम्रो मिस्त्री भन्नुहोस् के भन्नुपर्ने। ल मिस्त्री चाहिँ भने गाह्रो नमान्नु होला है, एउटा साइनर लगाऊँ क्या।
होइन, भन्दा जे भन्ने नि हुन्छ। अब सबैभन्दा सपोर्ट र साथ सपोर्ट भनेको मेरै हो, योगदान भनेको मेरै हो।
हजुर एकदम हो, त्यही त।
एक एकधार बनाऊँ, कसैलाई ऊ नगरौँ, मर्का नपारौँ होइन,
हो के राख्यो
हजुर
ए
सबैले बराबर पानी खान पर्छ,
हो
साबुनले धुन
सबैसँग एउटै मिलेमतो हुनुपर्छ, हामी मिल्नुपर्छ,
हजुर
त्यही करे
समाज मिल्नुपर्छ।
त्यो तेलमा राखेको
समाज नमिलिकन केही हुन्न, सरकारले केही गर्दैन, हामी मिल्यौँ भने पो बल्ल हामीले गर्न सकिन्छ।
ए तेल राखेर भात भएर खायो त भने यतिको सबै खाएर रमाइलो हुन्छ र
हो
सरकारको मुक्ता के हो भने हामी 5 वर्ष बस्नुपर्छ कि।
होइन।
धेरै हेर्नुहोस् कति पछाडि धकेलिन्छ कति, हामी अगाडि बढ्नुपर्छ होइन र।
एउटा 10 मिटरको पाइप चाहिँ हाम्रो जल्यो भने सरकारलाई हामीले भन्न थाल्यो भने अनि चाहिँ हामी चाहिँ 1 वर्ष
भात गरेर सबैले बस्नु त
हो
कुर्नुपर्छ।
मासु
एकदम
भनिसकेपछि हामी समाज मिल्यो, हामीले समाजले जगेर्ना गर्न सक्यो, हामीले चाहिँ बचत गर्न सक्यो भने हामी भोलिको आजको भोलि खान सकिन्छ कि।
कस्ता मान्छे हो त नि। ए भन्नु भने
हो एकदम
मेरो भनेको त्यही हो भने
त्यो तेल
होइन हो, एकदम 100% सही कुरो। ल
त्यो यहाँ राख्ने
ल हजुरलाई एकदमै धन्यवाद।
मैले मात्र होइन कि मैले मेरो घरमा पानी जानु भनेको त अनि चाहिँ उपभोक्ता घरमा पानी गयो मेरो घरमा जाने हो, म मिस्त्री भएँ भन्दैमा होइन, मेरो घरमा पानी जाने उपभोक्ता घरमा पानी जाने त हुँदैन।
लिएर खान्छ यो खान्छ यो तिमीले लिएर खाएको त भने
त्यो भएन एकदम।
मैले त के सोच्नु पऱ्यो भन्दा मैले चलाएँ भने उपभोक्ता घरमा नि पानी जान्छ अनि मेरो घरमा नि आउँछ भन्ने मैले सोच्नु पर्यो कि
होइन हो, एकदम समाजवादी भनेको यस्तै हो के, यस्तो मान्छेहरू भन्नु होइन, आफ्नो व्यक्तिगत स्वार्थ हुनु भएन के।
होइन। हामीसँग हुनुपर्छ के। हामी गाउँ नमिलिकन हुँदैन, हामी टोल नमिलिकन हुँदैन, सरकारको मुख ताकेर हुँदैन
हो हजुर, सरकार मुक्त आएर त हामी जिन्दगीमा बन्न सकिन्न हेर्नुहोस्।
र तँ तर म गर्नु हुँदैन होइन।
हो
झारा जान्छौँ भनेपछि कसैले भेर्ने कसैले फाड्ने होइन, हामी सबै एकता भएर गर्ने हो भने सबै हुन्छ।
एकदमै।
हामी जनताले नगरिकन देशमा परिस्थिति बदल्न सकिँदैन। सरकार त कति आउँछन् कति आउँछन् कति जान्छन्, तर सरकारले केही गर्दैन।
कति गए होइन,
गर्ने भनेको हामीले हो,
हामी जनता हो।
यहाँभित्र
जनताले हो, उपभोक्ताले हो।
हजुर एकदम
उसको त मुख मात्र थाप्ने हो, आउँछ कि गर्छ कि, आउँदा आउँछ तर बिचौलियाले खान्छ।
तिमीले ल्याउ गो मैले मान्छे गाँठी
हो, एकदम
के को त्यहीँ उठ भने
उनीहरूको पार्टीको सेटिल हुन्छ, पार्टीको मान्छे हुन्छ, पार्टीबाट चाहिँ गर्छन्। मलाई राजनीतिकरण व्यवस्था छैन।
लो रोप्नु भएन यसलाई।
मैले गाउँ सुधार्नु छ, समाज सुधार्नु छ।
एकदमै। ल धन्यवाद हजुरलाई, एकदमै राम्रो
केटालाई राखिदिउँ।
ल हजुर,
गहकिला शब्दहरू राखिदिनु भयो होइन। र आज हामी यो दारिमपाटामा होइन 5 घरको लागि यहाँको एकदमै धेरै हात छ। यहाँ यता हुनुहुन्छ मिस्त्री अनि यता मामा हुनुहुन्छ, खाँदै हुनुहुन्छ होइन। आज एक धारो, एक घर एक धारो, उहाँ समाजको लागि समाजवादी पनि हो, समाजको लागि समाजसेवी।
म मिस्त्री मात्र होइन, समाजको लागि एकदम समाजसेवा हो क्या।
अब समाजको लागि के गर्नुपर्छ
म त मिस्त्रीले छोडेको भएर कारोबार सम्हालेको मान्छे हुँ।
त्यही त हो नि, त्यही त आज सम्पन्न गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। देख्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ यसरी भयो होइन। सो अब हामीले पनि अब
भूमिका स्थान 7 दारीपाटा भनेको।
त्यही हो, भूमिका स्थान 7 दारिमपाटामा चाहिँ यहाँ सम्पन्न भयो 5 घरको लागि होइन। यो मिटर सिस्टम पनि लागू भयो। किन भन्दा अब आफ्नै
तपाईँले कस्तो देख्नुभयो पहिला त्यो भन्नुहोस्।
होइन म त धेरै राम्रो देखेँ
हिजोको दिनमा कस्तो देख्नु त यहाँ बसाउँदाखेरि तपाईँलाई पानी पुगेको थियो पुगेको थिएन।
हो,
अहिले चाहिँ एक घर एक धारा अनि मिटर लगाइसकेपछि टक्क पानी खोल्दाखेरि, ट्याङ्कीबाट पानी खोल्दाखेरि कसरी हो तपाईँले हेर्नुपर्ने हो कि हो।
होइन म त देखिसकेँ।
मूल्याङ्कन र विचार गर्ने तपाईँले गर्ने हो, हामीले गर्ने होइन।
हो अब जनताले गर्नुहुन्छ होइन र?
जनताले त त्यसै गर्छन् होइन।
एकदमै
तपाईँ चाहिँ तपाईँले गर्नुपर्ने हो कि मूल्याङ्कन कसरी हुँदो रहेछ, के हुने रहेछ, सरल के हुने रहेछ।
अब भात खानेलाई त भयो आन्टी त्यो त।
तपाईँले त देख्नुभएको छ नि त, यति सानो पानी आउँछ, यो ट्याङ्की हालेपछि के उपभोक्तालाई पुग्छ भनेर तपाईँले बुझ्नुभएको छ।
एकदम एकदम
तपाईँ त हामीसँग अगरात्र खटिनु भएको छ नि त,
त्यो हो हजुर एकदमै
तपाईँले देख्नुभएको छ नि त।
हो
सानो पानीले नि धेरै मुनाफा ल्याउन सकिने रहेछ।
भन्ने कुरो एकदमै
धारा गएर गाग्री पतारा पतारा गर्नु परेन है।
परेन, एकदम समयको बचत भयो होइन, धेरै चिजको सुविधा भयो क्या भनौँ।
ल हेर्नु न,
यदि
तँ तर म गरेर दिउरानी जेठानी लड्नु परेन, रिसिभी गर्नु परेन।
ए भन राइदिए
अब हाम्रो मिलाप हुन्छ हेर्नु
जुटाउनुहोस्, म आउँछु त्यहाँ व्यवस्था गर्नु
यिनी पानी ए बहिनी त्यो माथिसम्मको यो तिम्रो लाइनको
भइहाल्छ। ल हुन्छ, ल अब हामी खानातिर
है।
पाइप सबै थुतेर रोल गरेर यहाँ राख।
लागौँ नि त। हजुरले एकदमै गहकिला शब्द दिनुभयो। यो हाम्रो मात्र नभन अरू समाजमा पनि
यहीसम्मको रोल है,
समाज पनि सुध्रिनुपर्छ के।
एकदम रोल गरेर राख।
समाज पनि सुध्रिनु
म
जबसम्म
पर्ने हुन्छ होइन।
पछि लैजान्छु तिमी पाइप है।
समाजले राजनीतिकरण गर्छ हामी कहिले पनि
हजुर
त्यहाँबाट उतातिर मैले
सुध्रिँदैनौँ।
राजनीतिमा भन्दा पनि हामी समाजवादीमा हुनु पऱ्यो क्या होइन।
उमा त्यो सब्जी उमा राखेको छु,
हामी
राजनीति हो,
उता बोकेर लिएर आयो तिमीले
भनेको एकता हुनुपर्छ के।
एकता हुनु पर्यो, अलग
राजनीति भनेको अलग अलग छ,
रोल गरेर
पाटो त्यो
समाज त हामी सधैँ मर्दा
यहाँ भान्जालाई भन ल,
हो,
चाहियो पर्दा चाहियो, समाज भनेको त्यो हो नि त।
रोल गर्दै रस्सी बाँधेर
त्यो हो एकदमै
एकतामा बाँधिदिनु पर्यो नि त समाज।
लिएर
हो हो। हामी एक हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो, ताकि बल्ल समाज परिवर्तन हुन सक्छ होइन।
राख। मैले पछि यहाँबाट उ गरेर लैजाउँ ल। सबै लिएर राखेँ है एक ठाउँ।
हामीले के गर्न सक्दैनौँ भनेर सरकारलाई देखाउनु पर्छ।
त्यही त हो,
सधैँभरि सरकारको मुख ताकेर सरकारले आएर गरिदिन्छ भनेर त हुन्न नि।
त्यो हिसाबले त बढ्ने भएन अगाडि।
हामी के गरौँ भनेर हामी युवाहरू, हाम्रो समाज, हाम्रो छिमेकी, हामी उपभोक्ता, खानेपानीको उपभोक्ताहरू जुट्नुपर्छ कि एकता हुन्छ त्यसरी।
हजुर एकदम धन्यवाद हजुरलाई है त। ओके ल अब खाना खाऊँ है त। ल हजुर पानी एकदमै आयो उता। ल धारो चाहिँ एकदमै मिटरै धारो सञ्चालन भयो आजदेखि है त, देख्न सक्नुहुन्छ। सम्पूर्ण भिडियो चाहिँ हजुरको माझमा राखेको छु। अनि उता पनि हेर्नुहुन्छ, यता अनि पानी पुग्यो। ल मिटरै धारो आजबाट सञ्चालन भयो। ल यहाँ पनि अब पानी नापेर खाने, सरकारलाई कर तिर्ने कुरो भयो है त अबदेखि नै मिटरको पानी। सो दर्शकवृन्द, यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो ल प्रतिक्रिया दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई। आहा ल टिको लगाएर छु, तर तिमी त कपाल पनि कोराइन्छु। ल केटाकेटीहरू।
यो।